हेलो हेलो साथीहरू, शुभ बिहानी हजुरहरूलाई welcome छ मेरो भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। देख्न सक्नुहुन्छ साथीहरू, हजुरले आज बिहान उठेर हात मुख धोएर अनि म अहिले चाय बनाउन जाँदैछु। आज मैले बिहानभरि के के काम गरेँ हजुरहरूलाई प्रस्तुत गर्दैछु, देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ चाय बिचालेर देख्न सक्नुहुन्छ चायको बनाइरहेको छ। अब म जाँदैछु चायपत्ती हाल्न अनि त्यहाँपछि चिनी देख्न सक्नुहुन्छ, मैले चिनी हालेर अहिले चाहिँ चाय तयार हुँदैछ। अनि चाहिँ मैले चिनी राखेँ, देख्न सक्नुहुन्छ। अनि फेरि चाय तयार भइरहेको छ। अब चाहिँ मैले चाय हाल्छु कपमा, देख्न सक्नुहुन्छ। अनि पछि यो छोरीको लागि अलग बनाएको। अब हामीले चाहिँ त्यसमा काली मरिच हाल्छौँ आफ्नो लागि, देख्न सक्नुहुन्छ मैले काली मरिच हालेँ। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले आफ्नो प्रतिक्रिया जनाउनु होला। आज फर्स्टचोटि भिडियो बनाउँदैछु गाइजहरू, रहर लागेर आइफोन त छैन होइन, त्यही पनि यस्तो मोबाइलबाट पनि भिडियो बनाइरहेको छु। अब म गएँ चाय पिउन, अनि चाय दिएर आएर बाहिर गएँ, देख्न सक्नुहुन्छ भात पकाउनको लागि डेक्ची ल्याउनको लागि। अब म गएँ चामल ल्याउन, अनि यहाँ चाय पिउँदैछन्। चामल ल्याएर आएँ, देख्न सक्नुहुन्छ। अनि पछि मैले चाहिँ चामल धुँदैछु। त्यतातिर मैले पानी बासी राखेको हुन्छु गाइजहरू, किन भनेपछि साझो पानीले धुँदाखेरि भात राम्रो देखिन्न, त्यसैले चाहिँ मैले बासी पानी राखिराखेको हुन्छु साइडमा। हजुरहरूले देख्न सक्नुहुन्छ गाइजहरू, मैले चाहिँ बासी पानीले धोएको चामल। अनि म गएँ अब चामल बिछाउन भात पकाउनको लागि। अब मैले चाहिँ चाय उतारेर चामल बिसालेँ, भात बिसालेँ भनौँ। भात बिसालेपछि ढाकिदिएँ। अब मेरो लागि मैले चाय हालेँ, देख्न सक्नुहुन्छ। अनि यहाँ मेरो छोरा, अनि पछि सासु आमा, अनि पछि फेरि छोरी हो यो। अनि देख्न सक्नुहुन्छ मैले पुन्टु दिँदै थिएँ, उसले फेरि फालिरहेको थियो, समायो, अहिले चाहिँ समायो। अनि पछि आएर फेरि म आएँ आफ्नो चाय पिउनको लागि गाइजहरू। देख्न सक्नुहुन्छ मेरो छोरा यताउति गरेर रोइरहेको थियो, अनि मैले समाएको एकछिन। देख्न सक्नुहुन्छ आमा छोरालाई। अब मेरो भात पाकिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूलाई। अब मैले चाहिँ चाय पिएँ है गाइजहरू। मलाई चाहिँ तातो तातो चाय मलाई पसन्द छैन नि त, अनि म हल्का सेलाइसकेपछि खान्छु चाय। अनि म चाहिँ गएँ धारामा, देख्न सक्नुहुन्छ। म चाहिँ अब धारामा भाँडा धुन गएँ। देख्न सक्नुहुन्छ गाइजहरू, मैले चाहिँ अब भाँडा धोइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ भाँडासाँडा धोएँ मैले। चाय पिएका भाँडाहरू थोरै थियो, अनि धोएर भ्याएँ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो छोरा खेलिरहेको छ। अनि म चाहिँ गएँ भाँडा राख्नको लागि। अनि म चाहिँ अमलर्सा धुन गएँ, देख्न सक्नुहुन्छ हजुरहरूले। अमलर्साको झोल बनाउँदैछु गाइजहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि पछि अमलर्साको झोल हजुरहरूले खानुभएको छ भएको छैन? हामीले चाहिँ खान्छौँ अमलर्साको झोल। अनि मैले चाहिँ लसुन कुटेँ, लसुन कुटेर भ्याएपछि डेक्ची बिसालेँ। अनि डेक्ची बिसालेर भ्याएपछि प्याज काट्दैछु, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ अमलर्सा र त्यो पिठोको झोल बनाउने हो, देख्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई कस्तो लाग्छ? प्रायः जस्तो चौधरी भाषामा चौधरीहरूले बनाउनुहुन्छ अमलर्साको झोल। साथीहरू, म पनि चौधरी हो। हजुर कतिपय हजुरहरूलाई त थाहा नै होला, कतिपय साथीहरूलाई थाहा छैन होला। म चाहिँ चौधरीको बुहारी हो गाइजहरू।
देख्न सक्नुहुन्छ, मैले चाहिँ तेल हालेँ अनि पछि अमलर्सा देखाइरहेको छु हजुरहरूलाई। अनि पछि फेरि मैले प्याज हालेँ। अनि फेरि देख्न सक्नुहुन्छ, म चाहिँ मसला हेर्न गएको थिएँ त मसला त फ्रिजमा खतम भएको रहेछ गाइजहरू। अनि फेरि मैले बिना मसलाको झोल बनाएको, किनकि झोल पिरो भएपछि बच्चाहरूले खाँदैनन्, त्यही भएर मसला पनि हालेन। अनि पछि मम्मीले भन्नुभयो कि मसला नहाले पनि हुन्छ, बच्चाहरू खाँदैनन् भनेर। अनि मैले चाहिँ मसला हालिनँ, जिरा सिरा फुराएर अनि पछि झोल बनाउन लागेको छु। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ अमलर्साको झोल? अर्को तरिकाले पनि बनाउँछ मामीहरू, जस्तै भिन्डी र अनि पछि अमलर्सा अनि फ्राई गरेर पनि, अनि पछि भिन्डीलाई अमलर्सालाई बोइल गरेर पनि त्यसरी पनि बनाउँछ मामीहरूले। अनि यसरी चाहिँ भिन्डी नमिसाएर अमलर्सा मात्रै मिसाएर अनि त्यसको झोल बनाएको गाइजहरू, देख्न सक्नुहुन्छ मेरो मसला। अनि मैले यसमा फेरि मसला रेडी भइसक्यो। अनि मैले पानी हालेँ, देख्न सक्नुहुन्छ। त्यसमा पिठो हालेको छु नि त गाइजहरू। अनि पानी हालेँ। पानी हालिसकेपछि उम्लिएपछि अनि मैले अमलर्सा हाल्छु। अनि म चाहिँ गएँ बिस्तारामा, माथि बिस्ताराको माथि बनाउन। अनि पछि मेरो चाहिँ झोल अमलर्सा हालेर यस्तो भयो, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि फेरि म गएँ मसला पिस्नको लागि, किनकि सब्जी बनाउनको लागि त मसला चाहियो गाइजहरू। त्यसैले अनि म चाहिँ सब्जी बनाउनको लागि मसला पिस्न रेडी गरिरहेको छु। अनि साइडमा देख्न सक्नुहुन्छ मेरो छोरी। अनि फेरि मसला पिस्नको लागि तयारी गरिरहेको छु मैले। उता चाहिँ मेरो झोल, मतलब त्यो अमलर्साको झोल उम्लिरहेको छ। अनि फेरि मैले चाहिँ मिक्सचर जोइन गरिरहेको छु गाइजहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। पानी हाले अगाडि नै म पानी हालिदिन्छु, पछि फेरि अझ ढक्कन खोलेर हाल्न अझ फेरि ऊ हुन्छ नि त, राग मार्छ नि त, त्यसैले। अनि देख्न सक्नुहुन्छ, मैले चाहिँ मसला पिसिरहेको छु, त्यही पनि राग मारिरहेको थियो। अनि मैले मसला पिसेर खतम गरेँ। देख्न सक्नुहुन्छ, मेरो छोरी मेरो पछि पछि गरिरहेको छ, रुगा लागेको छ बाबुलाई, अनि पछि पछि गर्छ। अनि पछि मम्मीले समाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अनि मसला खाली गरेर देख्न सक्नुहुन्छ, म चाहिँ अब गएँ रहर दिनको लागि। हाम्रो सानसानो एउटा पसल छ, अनि पछि हामी त्यहीँ बस्छौँ पसलमै। घरमा चाहिँ खासै जाँदैनौँ, कहिले कसो मात्रै काम परेपछि जान्छौँ। अनि पछि हामीहरू यतै बस्छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले गाइजहरू। अनि म फेरि मसला खाली गरेँ। अनि मसला खाली गरेपछि त्यो हल्का हल्का लागेको मसला पनि अझ पखालेर त्यसमै हालेँ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि फेरि म गएँ अब म तरकारी, मतलब त्यो झोल बनाएको थिएँ नि त, त्यही उतारेँ। अनि पछि अनि तरकारी बनाउनको लागि रेडी गर्दैछु मैले चाहिँ। अघि देखाएको, मैले देखाएको त्यो लसुन हो गाइजहरू, लसुन थिचेँ। अब लसुन थिचेर भ्याएपछि तेल हाल्न तयार गरिरहेको छु मैले, देख्न सक्नुहुन्छ हजुरहरूले। अब तेल हालेँ। अनि पछि हजुरहरूले सब्जी कसरी बनाउनुहुन्छ गाइज? मैले चाहिँ यसरी बनाउँछु। अनि पर पुन्टे चाउचाउ राखेको थिएँ, अनि त्यही पुन्टे चाउचाउ खाएँ। अनि पुन्टे चाउचाउ खाँदै काम गर्दै म चाहिँ, हजुरहरूले देखिराख्नु भएको होला होइन। अनि पछि अहिले त पुन्टे चाउचाउ पनि 5 रुपियाँको चारवटा मात्रै आउँदो रहेछ, पहिले त पाँचवटा आउँथ्यो। हर चिजको महँगाइ बढिसक्यो गाइजहरू, प्याज टमाटर पनि कति महँगो छ। अहिले मैले मसला हालेँ, देख्न सक्नुहुन्छ। मसला हालेर खतम भइसकेपछि मसला राख्न गएँ फ्रिजमा। अनि पछि अनि मसला रेडी भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ अब सोयाबिन र आलुको तरकारी बनाउन जाँदैछु, देख्न सक्नुहुन्छ हजुरहरूले। आलु हालेँ मैले। अनि आलु हल्का आलु पाकेपछि बल्ल सोयाबिन हाल्छु मैले चाहिँ। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ? अनि म चाहिँ जाँदैछु सोयाबिन भिजाउनको लागि। त्यो सोयाबिन हल्का कम थियो नि त, त्यही भएर अर्को सोयाबिन फोडेर अनि भिजाउँदैछु। अनि पछाडि फेरि चलाएँ मैले चाहिँ सब्जी, अनि ढाकिदिएँ।
सोयाबिनमा पानी हालेर भिजाउन हालेँ। देख्न सक्नुहुन्छ हजुरहरूले। अब म चाहिँ जाँदैछु आफ्नो बिस्तारा मिलाउन। अनि पछि म चाहिँ यहीँ सुत्छु, त्यहाँनिर किचन छ अनि यहाँनिर चाहिँ म सुत्छु गाइजहरू। त्यसको उता साइडमा अगाडि चाहिँ दोकान छ अनि फेरि हामीहरू यतै दोकानमा बस्छौँ। म, सासू ससुरा, एउटा छोरी छ अनि एउटा छोरा, हामी चाहिँ यहीँ बस्छौँ। अरू चाहिँ उता घरमा बस्नुहुन्छ, अरू त कोही छैनन्। अब मेरो बुढा चाहिँ जानुभएको छ पुना कमाउन। अनि फेरि दाइ हुनुहुन्छ, दाइ खानासाना खाएर जानुहुन्छ सुत्नको लागि। अनि देख्न सक्नुहुन्छ मेरो चल्लाको कति चकचक कति चकचक गर्ने भएछ आजभोलि। अहिले 9 महिना पुरा भएर 10मा चालु छ। अनि कति चकचक गर्छ कति गाइजहरू, सम्हाल्नै गाह्रो, कहिले कता कहिले कता। अहिले त झन् अलि उसले के भन्छन् उभिने भएछ, अब कुन दिन हिँड्ने हुन्छ, कति चकचक गर्ने हो। अहिले त यति चकचक छ। अनि मैले चाहिँ आलु हल्का पाकेपछि सोयाबिन हालेँ। सोयाबिन हालिसकेपछि ढाकिदिएँ मैले चाहिँ गाइजहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ गएँ उता साइडमा, साइडबाट देख्न सक्नुहुन्छ। म चाहिँ आएँ साइडतिरबाट उ ल्याएर प्याज नै टमाटर अनि पछि धनियाँ ल्याएर आएँ। अब धनियाँ टमाटर अनि फेरि उसको तिलको चटनी बनाउन गइरहेको छु। अनि हजुरहरूलाई कस्तो लाग्छ तिलको चटनी? मलाई चाहिँ एकदम मनपर्छ। अनि मैले फेरि तिलको चटनी बनाउँदैछु गाइजहरू। अनि तिलको चटनी अब मिक्सरमा पिसेको हजुरहरूलाई कस्तो लाग्छ? मलाई त खासै ठिक लाग्दैन गाइजहरू। अब यस्तो सिलौटोमा पिसेको भए त कस्तो मिठो हुन्थ्यो होला होइन। अनि पछि टमाटर पनि काँचो टमाटर हो। अनि पछि अहिले बर्खा मासमा यसै त हो, दाउरा पनि खासै बल्दैन, चुल्हामा खाना पनि पकाइँदैन खासै। अनि त्यही भएर काँचै, अनि म चाहिँ त्यो काँचै ऊ बनाइदिन्छु त्यस्तै चटनी टमाटर। अनि देख्न सक्नुहुन्छ अघि मैले चाहिँ ऊ देखाएको थिएँ नि त, के भन्छन् तिल, कालो तिल हो। अनि पछि त्यो कालो तिललाई भुटेर अनि मिक्सरमा हालिदिन्छु म चाहिँ। देख्न सक्नुहुन्छ हजुरहरूले, मिक्सरमा हालेर अब चटनी पिस्न गइरहेको छु मैले त। हामी त चटनी भन्छौँ, हजुरहरूले के भन्नुहुन्छ, अचार के भन्नुहुन्छ? हामीहरू चाहिँ चटनी भन्छौँ गाइजहरू, चटनी। अब मिक्सरमा चटनी पिसिरहेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि मैले चाहिँ चटनी पिसेँ। अब चटनी पिसेर भ्याइसकेको छु, देख्न सक्नुहुन्छ। अब चटनी पिसेर पनि भ्याएँ मैले। अनि फेरि खनाउन लागेको छु, चटनी खनाउँदैछु। अनि सब्जी पनि पाकिरहेको छ। सब्जी खनाएँ। अनि पछि आएर फेरि हल्का मैले नमक कम हालेको जस्तो अघि हाल्नै बिर्सिएँ। अनि पछि अहिले चाखेको त नमकै थिएन क्या। अनि फेरि बिर्सिने बानी छ मेरो भन्नुपर्छ। अनि फेरि अहिले नमक हालेँ थोरै। अनि नमक हालेपछि अझ मैले नमक हालिसकेपछि चटनी पनि चाख्ने कुरो हुन्छ गाइजहरू। मेरो त हर टाइम जे बनाए पनि चाख्नै पर्छ, नत्र भनेपछि नुन कति लाग्यो के लाग्यो थाहा पाउँदिनँ। अनि मेरो छोरा देख्न सक्नुहुन्छ अझै आयो यहाँ डोक्नीमा, डोक्नीमा पिरो छ, त्यही पनि मेरो छोरा आयो। अझ मेरो छोरीले फेरि लगेर जानु लागेछ। अनि फेरि देख्नु मैले अझ फेरि चटनी चाखिराखेँ। अनि चटनी चाख्दैछु गाइजहरू। चटनी चाहिँ तयार भइसक्यो मेरो। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला गाइजहरू। अनि म फेरि गएँ मिक्सर धुन। अब मेरो भिडियो चाहिँ समाप्त हुँदैछ। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद गाइजहरू। हजुरहरूले साथ सपोर्ट दिएपछि फेरि अर्को भिडियो ल्याएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।